राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको पक्षमा देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको छ। असार 7 गते पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसर पारेर सुरु गरिएको यो अभियान काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाहरूसम्म फैलिएको छ। पार्टीले देशका सबैजसो जिल्ला सदरमुकामहरू, सार्वजनिक स्थलहरू र पार्टी कार्यालयहरूमा हस्ताक्षर सङ्कलन बुथ राखेर लामिछानेलाई रिहा गर्न माग गर्दै ऐक्यबद्धता देखाइरहेको छ। पार्टीले यो अभियानलाई राजनैतिक प्रतिशोध विरुद्ध जनताको आवाज भन्दै अभियानलाई तीव्रता दिएको छ।
कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन। रवि लामिछानेजीलाई अलिकति सहज हुनको लागि, उहाँले न्याय पाउनको लागि पनि हामी राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता अहिले आएको छ। कानुनी लडाईँ लड्दै गरौँला, नेपालको न्यायप्रति हामीलाई अझै पनि भरोसा छ, तर कानुनी सँगसँगै अब यो राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाईँ नै लड्नुपर्ने हुन्छ र हाम्रो राजनीतिक लडाईँ भनेको यसरी नै सदनदेखि सडक हुँदै 84को मत बाकससम्म हामीले पुर्याएर निर्णायक नतिजा लिएर आयौँ भने हामी सबैको लागि र यो देशलाई जुन आशा गरिरहेको छ, त्यो झिल्को छ, त्यो झिल्कोलाई अलिकति विस्तार गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध लगाइएको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई नियोजित राजनैतिक प्रतिशोध भनिरहेको छ। लामिछानेलाई निष्क्रिय बनाउने र स्वतन्त्र पार्टीलाई कमजोर बनाउने खेल अन्तर्गत यो षड्यन्त्र गरिएको दावी नेताहरूको छ। पार्टीका अनुसार यो अभियान थुनामा रहेका सभापति लामिछानेको रिहाईका लागि जनदबाव सिर्जना गर्ने एउटा माध्यम हो। हस्ताक्षर अभियानमा पार्टीका नेता कार्यकर्ता मात्रै होइन, रवि लामिछानेका समर्थकहरूले समेत उपस्थिति जनाएको देखिएको छ। यस्तै अन्य राजनैतिक दलका नेताहरू, कलाकार र विभिन्न क्षेत्रका व्यक्तिहरूले समेत यो अभियानमा हस्ताक्षर गरेर रवि लामिछानेप्रति ऐक्यबद्धता जनाएका छन्।
भइराखेको छ। यसले चाहिँ विधिको शासन भन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन।
असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा सभापति लामिछानेले 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै हस्ताक्षर अभियानको औपचारिक घोषणा गरेका थिए। हाल रूपन्देही जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेले सो दस्तावेज मार्फत आफू निर्दोष भएको, आफ्नो चरित्र हत्या गर्न खोजिएको र राजनैतिक प्रतिशोध स्वरूप फसाइएको दावी गरेका छन्। दस्तावेजमा उनले आफूमाथि लागेको आरोप निराधार रहेको भन्दै आफू विरुद्ध भइरहेको कारबाहीलाई राजनैतिक षड्यन्त्र भनेका छन्। तर यो अभियानलाई सत्तारूढ दलका नेताहरूले भने आलोचना गरेका छन्। अदालतमा विचाराधीन मुद्दालाई सडकबाट प्रभावित गर्ने प्रयास गर्नु न्याय प्रणालीमाथि हस्तक्षेप भएको भन्दै सत्तारूढ दलका नेताहरूले आपत्ति जनाएका छन्। अदालतले दिनुपर्ने फैसला सडकको भिडले दिन नसक्ने भन्दै कतिपयले रवि लामिछानेले जेलभित्र समेत ठगीको काम नछोडेको आरोप लगाएका छन्। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा रवि लामिछाने अदालतको आदेशमा थुनामा पठाइएका हुन्। यो मुद्दा कानुनी प्रक्रियामा छ। अदालतले दोषी वा निर्दोष छुट्याउने हो। तर स्वतन्त्र पार्टीले सडकमा भिड जम्मा गरेर न्यायालयलाई दबाब दिन खोज्नु लोकतान्त्रिक मर्यादा विपरीत भन्दै आलोचना भइरहेको हो। तर स्वतन्त्र पार्टीले भने रवि लामिछाने विरुद्धको मुद्दा कानुनी भन्दा पनि राजनैतिक प्रतिशोध भएको दावी गर्दै आएको छ। स्वतन्त्र पार्टीका नेताहरूले अदालतले आफ्ना सभापतिलाई न्याय दिने विश्वास भए पनि जनदबाब पनि आवश्यक रहेको भन्दै यो अभियानलाई तीव्रता दिने पक्षमा देखिएको छ।